दर्शकवृन्द नमस्कार, म गंगा चिन्तित बिएम। देश तथा विदेशमा यति बेला एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 7 नाङ्गा टोलको आयोजनामा नाङ्गा छेडा पोखरादेखि मोले पोखरासम्म मोटर बाटो निर्माण सम्पन्न भई आज त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भानबहादुर घरतीले रिबन काटेर समुद्घाटन गर्नुभएको छ। समुद्घाटन कार्यक्रममा नाङ्गा टोलमा जन्मनुभएका तथा त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य यामबहादुर बस्नेतको सभापतित्व वडा नम्बर 7 का वडा अध्यक्ष भानबहादुर घरतीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। उक्त कार्यक्रममा नेकपा माओवादी केन्द्र त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष खेमबाबु राजा डिजी, नेकपा एमाले त्रिवेणी गाउँपालिका 7 वडा कमिटिका अध्यक्ष अमर बुढा, वडा सचिव जित कुमारी ओली, सप्तरङ्गी टोल विकास संस्थाका अध्यक्ष निमबहादुर डागी, श्री वीरेन्द्र माध्यमिक विद्यालय गाङका प्रधान अध्यापक बरमान बुढा, श्री विद्या मन्दिर प्राथमिक विद्यालय राणा गाउँका शिक्षक गङ्गा प्रसाद बुढा, श्री बाल कल्याण प्राथमिक विद्यालय मुल्टाकुराका शिक्षिका भीमा कुमारी ओली, दीपमाला महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष लालसरी घरती। यसैगरी तिला प्रावि राणागाउँ हुँदै नाङ्गा दिबु जोड्ने मोटर बाटो निर्माण समितिका संस्थापक संयोजक पूर्णबहादुर ओली साथै नेपानी नाङ्गा तीन पोखरी लगायतको बाक्लो उपस्थिति रहेको थियो। स्थानीयवासीले गाजाबाजा सहित भव्य स्वागत गरेका छन् भने अब नाङ्गा राणागाउँ सातधारा रानीमाला रिङरोड बनेको छ। नाङ्गाका बासिन्दालाई जुन मोटर बाटो प्रयोग गरे पनि सहजै गैरीगाउँको केन्द्र तिला पुग्न सकिने कृषि उपज वस्तुको बजारीकरण हुने जनाइएको छ। आउनुहोस्, मोटर बाटो उद्घाटनको केही झलक तपाईँको माझमा प्रस्तुत गरिरहेको छु, हेरौँ।
ल, बाटोको समुद्घाटन भएको छ। यति बेला त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भानबहादुर घरतीबाट रिबन काटेर उद्घाटन भइरहेको छ। अब यो बस्ती निकै लाभान्वित हुनेछ। नाङ्गा टोल विकट बस्ती यति बेला राज्यको मूल संयन्त्रमा जोडिएको छ, त्रिवेणीसम्म जोडिएको छ। यति बेला देश तथा विदेशमा एकैसाथ हेर्दै हुनुहुन्छ र प्रत्यक्ष रूपमा यति बेला भिडियो हेर्दै गर्नुभएको छ। र त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू अनि त्यसै गरेर विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरूको उपस्थित भइरहेको छ। वडा अध्यक्ष भानबहादुर घरतीबाट समुद्घाटन भइरहेको छ। यति बेला वडा सचिव जित कुमारी ओली यति बेला सम्पूर्ण ल उद्घाटन भएको छ। अब यो त्रिवेणीसम्म जोडिनेछ, मूल संयन्त्रमा आएको छ। यहाँको बस्ती विकास भएको छ, बाटोघाटो, विद्युत, खानेपानी लगायत अन्य बस्तीहरू लाभान्वित हुनेछ। यहाँका कृषि उपजहरू पक्कै पनि बजार पाउनेछ, बजार व्यवस्थापन हुनेछ।
के भनौँ खै दङ परेमै जात्रा भातले हामीलाई छन् कुल्चेको, जात्रा भातले हामीलाई छन् कुल्चेको।
म के भन्न चाहन्छु भने यो विकासको मूल ढोका खोल्न सफल हुने हाम्रा संस्थापक अध्यक्ष पूर्णबहादुर ओलीलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि उहाँले यो बाटोको मूल ढोका खोल्न नसकेको भए सायद यो सपना अधुरै हुन थियो होला। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो प्रदेश सरकारसम्म मागपत्र पेश गर्ने नेकपा माओवादी केन्द्रका आदरणीय साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको माग पत्र नै यो प्रदेश सरकारसम्म पुगेको थियो। उहाँको पहलमा त्यो सिङ्गो गैरीगाउँ वाडा कमिटीलाई पनि, नेकपा माओवादी केन्द्रको वाडा कमिटीलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म यो बाटो सञ्चालन गर्ने निर्माण व्यवसायलाई पनि म यहाँबाट सम्झन चाहन्छु। सायद यहाँहरूको बोली विस्तार मैले सुने अगाडि यो बाटो राम्रो अहिलेको निर्माण व्यवसायले अत्यन्त गुणस्तरीय बाटो खन्नु भएको छ भन्ने कुरा मैले सुने। उहाँहरूलाई पनि म यति बेला सम्झन चाहन्छु। उहाँलाई पनि विशेष धन्यवाद किन दिन चाहन्छु। जसरी सरकारले लगानी गर्यो, निर्माण व्यवसायले चाहिँ तोडमोड गरिदियो भने सोचे जस्तो चाहिँ प्रतिफल नहुन सक्छ। यसलाई म यस अर्थमा पनि म उहाँलाई चाहिँ सम्झन चाहन्छु। र अर्को अर्थमा म के भन्न चाहन्छु भने यहाँ हाम्रो आदरणीय पूर्णबहादुर बुढाज्यूले यहाँ चाहिँ दुई शब्दद्वारा के भन्नुभएको छ भने यहाँबाट सामान राख्दै तल तलको सामान राख्दै माथि यस्तो चाहिँ उत्पादन र लाई चाहिँ आशा राख्नु भएको छ। अब साँच्चीकै यहाँको स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारले यो क्षेत्रलाई उत्पादनमुखी बजेटको व्यवस्थापन गरोस् र यहाँको जनताको समृद्धि, उत्पादनमा समृद्धितिर चाहिँ उन्मुख गराउनको लागि चाहिँ कम्मर कसोस्। यसमा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण टोल विकास संस्था, सरकारी गैर सरकारी संस्थाहरूको एकबद्धताले मात्र यो सम्भव हुनेछ। यसमा सबैको समृद्धिको लागि एकताबद्ध हुनको लागि पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र थोरै चाहिँ अपुरो रहेको लगभग चाहिँ 3 किलोमिटर भनेर चाहिँ अगाडि चाहिँ हामी निर्माण स्थलमा हिँड्दै गर्दा त्रिवेणी र यो बीचको ग्याप छ थोरै 3-4 किलोमिटर समथिङ त्यति चाहिँ बाटो चाहिँ अधुरो रहेको कुरा चाहिँ यहाँहरूले जानकारी गर्नुभएको छ। यहाँका राजनीतिक दल, यहाँको स्थानीय सरकार, यहाँको चाहिँ विकासको चाहिँ ढोका घचघच्याउने न्यायप्रेमी यहाँका नाङ्गावासी आमा बुवा दिदी बहिनीहरू सबैले एकचोटि फेरि कम्मर कसौँ। त्यो बाटोलाई जसरी पनि अब अर्को साल चाहिँ त्रिवेणी जोड्न पर्छ र त्रिवेणी जोड्नको लागि स्थानीय सरकारले चाहिँ सकिन्छ स्थानीय सरकारले गर्ने, यदि सकिन्न भने माथिल्लो निकायमा यहाँहरूले पक्कै पनि सिफारिस गर्नुमा कुनै पनि कन्जुसाइ गर्नुहुने छैन। यो पनि म हार्दिक अपिल र निवेदन गर्न चाहन्छु यहाँ स्थानीय सरकारलाई। त्यसै गरी यहाँको यो चाहिँ मर्मत सम्भार, पानी पँधेरोको कुराहरू यहाँहरूले आउनु भएको छ। यो पानी पँधेरोको कुराहरू पक्कै पनि यहाँ स्थानीय सरकारले चाहिँ निर्माण गर्न चाहिँ सफल रहनेछ। यसमा पक्कै पनि एउटा यहाँको 7 नम्बर वाडा सरकार, सिङ्गो सरकार यहीँ उपस्थित भएकोले यो यसमा पनि हामी आशा राखेका छौँ, आशा राख्छौँ। यसमा पनि हामी सबैको हातेमालोमा एकबद्ध रहने कुराहरू जगजाहेर राख्दै अर्को साल सञ्चालक सरले भने जस्तै अर्को साल बृहत रूपमा चाहिँ यो सुनौलो एउटा नौलो ढंगले यहाँको प्राकृतिक सम्पदालाई संरक्षण गर्दै यहाँको चाहिँ नमुना योग्य एउटा नाङ्गा गाउँलाई चाहिँ सम्पन्न गर्नको लागि सबैको एकबद्ध रहनेछ र त्यस्तो रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा दुई मिल्दा नमिल्दा शब्दहरू यही बिसाउने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।